विद्यार्थी आन्दोलनको 6 दशक अनेरास्ववियु स्थापना भएको 60 वर्षको चाहिँ जन्मदिन हामी मनाउँदैछौँ। विशेष त नेपालको विद्यार्थी आन्दोलनलाई बुझ्ने तरिका विगतदेखि हामी व्यवस्था परिवर्तनको आन्दोलनमा हाम्रा जनजीविकाका चाहिँ मुद्दाहरूमा विद्यार्थी मुभमेन्टले नेपालमा निर्णायक तपाईँको तवरले चाहिँ आफ्नो भूमिका देखाएका छन्। त्यो हिसाबले विद्यार्थी मुभमेन्टमा लागिसके पश्चात पोलिटिकल दलका लिडर मात्र हुन्छन् भन्ने किसिमको चाहिँ तपाईँको आम बुझाइ भइरहेको छ। हामी त्यो बुझाइलाई परिवर्तन गर्न चाहिँ खोज्दैछौँ। नेपालको विद्यार्थी आन्दोलनले पोलिटिकल लिडर मात्र होइन, पोलिटिकल लिडर सँगसँगै विभिन्न क्षेत्रका तपाईँको चाहिँ विज्ञहरू उत्पादन गर्ने थलो नेपालको विद्यार्थी आन्दोलनलाई बनाउनुपर्छ। हिजो हामी अधिकार प्राप्तिको आन्दोलनमा राजनीतिक दलहरूसँग थियौँ। व्यवस्था परिवर्तनले हामीले अधिकार प्राप्त गऱ्यौँ। विश्वमै कै उत्कृष्ट व्यवस्था आज मुलुकमा छ। प्रतिस्पर्धाबाटै श्रेष्ठता हासिल गर्ने, प्रतिस्पर्धाबाटै मुलुकको नेतृत्व गर्ने त्यो व्यवस्था आज हामीले चाहिँ ल्याएका छौँ। त्यो व्यवस्थाभित्र उन्नत खालका चाहिँ राम्रा विचार भएका चाहिँ यो मुलुकलाई हाँक्न सक्ने लिडरसिपहरू ल्याउने त्यो एउटा चाहिँ आवधिक निर्वाचन प्रणालीको सुन्दर चाहिँ व्यवस्था मार्फत नेतृत्व स्थापित गर्ने विधि आज हामीले स्थापित गराएका छौँ। अब नेपालको विद्यार्थी मुभमेन्टले कुनै चाहिँ सामन्ती व्यवस्थालाई गाली गर्ने अवस्था छैन। अब यो मुलुकलाई समृद्ध कसरी बनाउने, कसरी आम नेपालीलाई सुखी नेपाली बनाउने, कसरी युवाहरूलाई स्वदेशमै स्वरोजगार सिर्जना गर्ने, कसरी युवाहरूलाई रोजगारसँग जोड्ने, कसरी युवाहरूलाई सिपसँग जोड्ने हो, त्यो नेपालको विद्यार्थी आन्दोलनले त्यो काम गर्नुपर्छ। हामी रचनात्मक प्रतिपक्षी भूमिकामा सदैव विद्यार्थी आन्दोलन रह्यो। अब हामीले नेपालको विद्यार्थी आन्दोलनभित्र सृजनात्मक भूमिकाहरूको खोजी गर्ने उद्देश्यका साथ आज हामीले यो विद्यार्थी महोत्सवको आयोजना गरिरहेका छौँ। यो महोत्सव हामीले किन गर्न खोजिरहेका छौँ भन्ने आज नेपालको विद्यार्थी आन्दोलनप्रति प्रश्न खडा गर्ने धेरै चाहिँ तपाईँको जमात हामीले देखेका छौँ। त्यो जमातलाई हामी जवाफ दिन चाहन्छौँ। हिजो व्यवस्था विरोधी आन्दोलनमा अनेरास्ववियु, नेवी सङ्घ, क्रान्तिकारी लगायतका विद्यार्थी सङ्गठनहरूले भूमिका नखेलेको भए आज यो स्वतन्त्रता प्राप्ति हुँदैन थियो। त्यो तपाईँको चाहिँ व्यवस्था हामीले ल्याएका थियौँ। अब व्यवस्थाभित्र जुन अवस्थाको माग गर्नेहरूलाई अवस्था परिवर्तनको खातिर तपाईँ हामीले के गर्नुपर्छ भन्ने सन्देश यो महोत्सव मार्फत हामी दिनेछौँ। महोत्सवमा आस्था भएका धेरै राजनीतिक दल, समाजसेवी, तपाईँको चाहिँ शिक्षाविद, विद्यार्थीहरूलाई हामीले आम रूपमा आह्वान गरेका छौँ। यो महोत्सव आयोजक अनेरास्ववियु भए पनि साझा विद्यार्थीको महोत्सवको रूपमा हामीले यसलाई गर्न गइरहेका छौँ। यसमा विभिन्न 15वटा विधामा हामीले विद्यार्थीका प्रतिभाहरूलाई चाहिँ तपाईँको देखाउँछौँ। यो जुन चाहिँ सोसल सर्भिस मार्फत आफूलाई उन्नत साबित गरेका चाहिँ तपाईँ व्यक्तित्वहरूलाई पनि हामीले त्यहाँ राज्यलाई चिनाउनेछौँ र विद्यार्थीहरूका विभिन्न किसिमका प्रतिभाहरू, त्यो चाहे लाइभ प्रोजेक्टका चाहिँ प्रतिभाहरू होस्, चाहे म्युजिकका प्रतिभाहरू होस्, चाहे कल्चरका प्रतिभाहरू होस्, चाहे रोबोटिक्सका प्रतिभाहरू होस्, हामीले एकै ठाउँमा ती चाहिँ 15-16वटा चाहिँ इभेन्टहरूलाई जोडेर नेपालका विद्यार्थीहरू पनि राज्यले लगानी गर्ने हो भने क्षमता भएका विद्यार्थीहरू यहाँ छन् है। नेपालका युवा विद्यार्थीहरू आज श्रम गर्न जाँदै गर्दा चाहिँ आज अस्ट्रेलियामा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, क्यानाडामा हेर्नुहोस्, चाहे त्यो खाडी मुलुकमा हेर्नुहोस्, विश्वका अधिकांश मुलुकहरूलाई श्रम गरेर त्यो मुलुकलाई चाहिँ समुन्नत बनाउन सक्ने युवा साँच्चीकै नेपालमा श्रम गर्न सक्ने, बनाउन सक्ने, उसले आत्मस्वाभिमानका साथ यो मुलुक बनाउने सङ्कल्प गर्न सक्छ भन्ने सन्देश हामीले यो विद्यार्थी मुभमेन्टबाट प्रमाणित गर्नु छ।